नमस्कार साथीहरू है, आज भने चाहिँ अस्तिको जुन चाहिँ वाइन भिजाएको थिएँ मैले है, त्यो वाइन भिजाएको चाहिँ आज चाहिँ त्यसलाई चाहिँ कसरी सिफ्ट गर्नुपर्ने हो आरुको वाइन है, पिच वाइन, त्यसको बारेमा विस्तृत जानकारी लिएर आएको छु है। सायद तपाईँहरूले यो वाइन भिजाएको भिडियो हेर्नुभएको छैन भनेदेखि अगाडिको भिडियोमा गएर हेर्नुहोस् है, जरुर भेट्नेछ है। कस्तो प्रकारले गर्नुपर्दो रहेछ हेर्नुहोस् है। अब तपाईँहरूलाई विस्तृत जानकारीको साथ भिडियो स्किप नगरी हेर्नुहोस्, तपाईँहरूलाई फाइदाको बात हो है। थाहा हुनेलाई त ठिकै छ, थाहा नहुनेलाई चाहिँ योहरू चाहिँ सबै रेडी गरिसकेको छु मैले है। यो तपाईँले देख्नुहुँदैछ स्टिङको बोतल है, यो सबै कुरो देख्नुहुँदैछ। र वाइन चाहिँ कहाँनिर छ भनेदेखि हाम्रो यहाँनिर छ यो वाइन, यी तयारी भइसकेको छ वाइन है। यसलाई कसरी के गर्नुपर्ने म तपाईँहरूलाई बताउँछु है त। साथीहरू, सबसे पहिला तपाईँहरूलाई भिडियो चाहिँ के कारणले वाइनको चाहिँ कसरी हो भनेदेखि नि, वाइनमा चाहिँ तपाईँहरूले आइरन पार्नु हुँदैन है। आइरन सबै यो प्लास्टिक हो, यो प्लास्टिक हो, यो प्लास्टिक हो, यो कप प्लास्टिक हो है, बोतलहरू सबै प्लास्टिक। यो फलामको र आइरन जस्तो स्टिल सिल्भरतिर छ सार्दा कहिले पनि नसार्नुहोस्, यो गल्ती नगर्नुहोस् तपाईँहरूले। किनभनेदेखि त्यसले चाहिँ के हुन्छ भनेदेखि फुड पोइजनहरू हुने डर हुन्छ है, प्लास्टिकमा चाहिँ हुँदैन है। र तपाईँलाई जानकारी दिँदैछु है कस्तो प्रकारले बनाउनु पर्ने हुन्छ, हेर्नुहोस् है त। सबसे पहिला यस्तो नेट लिनुहोस् है, प्लास्टिकको नेट। यो नेटलाई यो बट्टामा यस्तो गरेर हाल्नुहोस् होइन, गहिरो हिसाबले हाल्नुहोस्। एउटा लाबर लिनुहोस्, यी लाबर, यो बट्टामा लाबर हालेँ है, यो चाल्नीको काम भयो। अब यसलाई चाल्नु पर्यो। ल साथीभाइ, मैले त्यो वाइन खोलेँ है। ल अस्ति सिल सिल गरेर राखेको वाइन, आमामा के कडा बनायो। अब यसलाई चाहिँ यो चाल्नीमा तार्नुपर्ने हुन्छ। तार्यो हो। अब यो उब्रेको यो जुन चाहिँ छ यो चाहिँ किन निकाल्नु, मान्छेले चाहिँ के गर्छ भनेदेखि वाइनभन्दा साल साल राख्छ है, साल साल राख्दा चाहिँ यो के हुन्छ भने यो कुहिन्छ, भित्रभित्र कुहिएर भएर यो पोइजनहरू हुनु पनि सक्छ क्या हो। यो चाहिँ अब तपाईँहरूले भन्नु सोच्दाखेरि रक्सी पारेर उब्रेको कर्ड जस्तो हो यो चाहिँ। यसलाई चाहिँ निकालिदिनुहोस्, यसको के कामै छैन। यहाँ हेर्नुहोस्, अब यसमा यो कति लिटरको डब्बा हो, 4 लिटरको डब्बा है, 4 लिटर वाइन आइसकेको छ। अब यसमा म टेस्ट नगरी छु, यो प्लास्टिककै चम्ची हेर्नुहोस्, यो प्लास्टिककै चम्ची टेस्ट गरेर हेर्छु त्यो। आमामा कडा, सुन्नुहोस् त तपाईँहरूलाई त बनाउँदैन है। आमा माछाले गाइस त्यो बट्टामा अटेन है, फेरि अझै एउटा बट्टा लिएको छु मैले होइन। सेकेन्ड प्रोसेस के रह्यो भने बोलमा तातो पानी अलिक लिनुहोस् है। तातो पानी लिएर चाहिँ हेर्नुहोस् है, तपाईँहरूलाई म देखाउँदैछु। यो तातो पानी भयो होइन। यो तातो पानीमा चाहिँ चिनी हाल्नुपर्ने हुन्छ अलिक, किनभने यो वाइन अलिक कडक छ नि त होइन। अब यसलाई टेस्टको लागि चाहिँ अलिकति खानु मिठोको लागि चाहिँ चिनी अब यो मेल्ट भइसक्यो है। तर मैले अघि नै भनेको थिएँ तपाईँहरूले आइरनको चिजहरू, स्टिलको, सिल्भरको चिजहरू चाहिँ नचलाउनुहोस् यसमा चाहिँ, यो एल्कोहल बनिने चिजमा चाहिँ, किनभनेदेखि त्यसमा चाहिँ हानिकारक पोइजनहरू, फुड पोइजनिङहरू या केही पनि हुनसक्यो। अब यो दुईवटा वाइनलाई यहाँ राख्नुहोस्, बराबर भागमा हालिदिनुहोस् यसलाई। यो चाहिँ टेस्टको लागि, यो त र मेटेरियल हो नि त, नभए कडा छ नि त, र हो यो, र यो वाइन चाहिँ एकदम जस्तो कि पानी नफिटेको रक्सी जस्तो हो नि त। यसमा हालिदिनुहोस् है। अब फिट्नुहोस् यसलाई एकपल्ट फेरि। मैले चाखेँ है, हल्का फुल्का टेस्ट दामी आएको छ, ठिक्कैको टेस्ट भएको छ। अब चाहिँ टेस्ट दामी भयो, टेस्टी पनि भयो। कस्तो टाइपको भयो भनेदेखि जुसहरू जस्तो टाइपको भयो क्या हो, पिचको क्या अब आरुको जुसहरू जस्तो खालको टेस्ट आउनु थाल्यो। अब यसलाई के गर्नुपर्ने हो, अलरेडी मैले स्टिङको बोतलहरू धोएर तयारी पारेर राखेको थिएँ है, यो बोतलमा भर्नुपर्ने हुन्छ। काग लिनुहोस्, यस्तो गरेर राख्नुहोस् होइन। अब यसलाई प्लास्टिककै मग हो यो, हेर्नुहोस्। अब टोटली मैले वाइन भरेर पनि रेडी पारिसकेँ है। र कति बोतल बन्नेछ वाइन त्यो पनि देखाउने छु है। फाइनली गाइस मेरो वाइन कति बन्नेछ तपाईँहरूलाई देखाउँदैछु है, कति बोतल बन्नेछ। हेर्नुहोस् लु, यति बोतल बन्नेछ वाइन चाहिँ है। 1 2 3 4 5 6 7 8 9, 9 3 27, 27 बोतल स्टिङको बोतलको चाहिँ वाइन बन्नेछ है। वाइन बनाउँदाखेरि चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। यो वाइन यो हो स्टिङको बोतलमा, स्टिङको बोतल खेर पनि नजाने है। र तपाईँले यसमा सानो आफ्नो लेबल हाल्नु पनि सक्नुहुन्छ लोकल वाइन भनेर है। लोकल वाइन भनेर लेबल हालेर यो स्टिङ 20 रुपियाँमा खाँदैछ भनेदेखि 30 रुपियाँमा यो वाइन त बिक्री हुन्छ नि त, हो कि होइन? त्यो आरुचा त्यसै कुहेर जानुभन्दा चाहिँ यहाँ मैले अलिकति आरुचाको मैले यहाँनिर 30 बोतलको छेउछाउ निकालेको छु है। यहाँनिर 27 बोतल छ, 9 3 27 बोतल। यो 30 रुपियाँ त के 50 रुपियाँमा पनि किन्छ नि मान्छेले, किनभनेदेखि रक्सी भन्दा त वाइन खान्छ नि त। वाइन भनेपछि राम्रो लोकल वाइन सुन्छ है। र 50 रुपियाँ बोतल पनि बिक्री भइहाल्छ यो आरामले। अन्त मैले चाहिँ यो चाहिँ किन तपाईँहरूलाई देखाउनु चाहेको भने यसरी पनि तपाईँहरूले बनाएर बेच्नु सक्नुहुन्छ लोकल वाइनहरू है। तपाईँले देख्नुभएको थियो यो प्योर अर्ग्यानिक वाइन हो, एकदम आलु र इस्टले मात्रै बनाएको है। मिठो पनि भएको छ, कडा पनि छ हो। यसले खायो भने सायद मात्छ पनि होला, त्यस्तो लाग्यो मलाई है। म त अब खाँदिनँ र पनि अब कसैलाई अब खाने मान्छेलाई चखाएर चाहिँ कुरा गर्नुपर्छ, मात्छ मात्दैन है। अन्त यो चाहिँ मैले सानसानोमा भरेको कारण त अघि भनिहालेँ होला। अब तपाईँहरूले भिडियो हेरेपछि तपाईँकोमा वाइन पुरा रहेछ म चाख्दिनँ भन्छ होला है। अब ठुलो बोतलको दियो भने त एकजनालाई सक्छ, कमसेकम यहाँ 30 बोतल छ, 30जनालाई त पुग्छ हो। र यसरी बनाएर राखेको छ भनेदेखि साथीभाइहरू आउँदाखेरि लु खाऊ है घरमा बनाएको वाइन भनेर दिनु पनि भयो है। कस्तो लाग्यो यो वाइन है तपाईँहरूलाई अब कमेन्ट जरुर गर्नुहोस् है। मैले वाइन बनाएको यो तपाईँको आरुचा टिपेकोदेखि लिएर यसलाई के अरे फर्मेन्टेसन पास राखेकोदेखि लिएर अब तारेकोसम्म बनाएँ है। अन्त भर्सक वाइन बनाउँदा तपाईँहरूलाई म त्यही भन्छु, प्लास्टिकको भाँडाहरू ज्यादा युज गर्नु, अरू भाँडामा युज नगर्नु है। र अब वाइन कसरी बनाउनु पर्ने रहेछ, कति दिनमा तयारी हुँदो रहेछ है। मान्छेले चाहिँ त्यो डल्लै राखेर चाहिँ हाम्रो 2 साल पुरानो 3 साल पुरानो वाइन भन्छ है। त्यो राख्नाले चाहिँ के हुन्छ नि, फेदमा त्यो जुन चाहिँ कुहिएको चिजले गर्दाखेरि चाहिँ त्यसले चाहिँ अब फुड पोइजनहरू हुने डर हुन्छ, जम्सहरू निस्किने डर हुन्छ, त्यसले बिमारी हुने डर हुन्छ। यो चाहिँ टक्कै अब एक महिना राखेको हो नि त, एक महिना राखेर अब यसले चाहिँ केही हानिकारक छैन। यो चाहिँ अब हामीले ठन्डा गरम लाग्दाखेरि पिउनु पनि सक्छौँ है, र ज्यादा पियो भने नसा पनि लाग्छ होला होइन। र कस्तो लाग्यो कमेन्ट जरुर गर्नुहोस् है तपाईँहरूले। ल आजको वाइनको कन्टेन्ट चाहिँ कस्तो लाग्यो ल त भाइ।